मृत्यु भइसकेको लास हो। अब आफन्त एउटा श्रीमान भएको गरिब, अब अनि उहाँलाई चाहिँ नि अब प्रहरीकै अनुरोधमा अब आफन्त त छन् श्रीमान, तर सद्गत गर्ने दाह संस्कार गर्ने पैसा पनि छैन। सानो एउटा 4 महिनाको बच्चा रहेछ, एउटा 5 वर्षको बच्चा रहेछ, ज्यामी काम गर्दो रहेछ। सर अब यसको सद्गत गरिदिनु पऱ्यो, तपाईँ त हो नि, के गर्ने भनेर भन्नुभयो। र मैले होइन यो यस्तो बेलामा गर्नुपर्छ भनेर मैले भने। र प्रायः जसो प्रहरी सरहरूले मलाई यस्तो यस्तो खालको समस्याहरू आयो भनेदेखि सम्झिनुहुन्छ, मलाई खुसी लाग्छ।
नमस्कार। अहिले यतिखेर हामी यो पशुपति प्राङ्गणमा छौँ। भर्खरै एकजना 41 वर्षीय महिलाको शवलाई अन्त्येष्टि गरिएको छ। विनयजङ बस्नेत, जो बेवारिसे लासका पिता भनेर चिनिनुभएका विनयजङ बस्नेतज्यूले चाहिँ 41 वर्षीय आज एकजना महिलाको शव अन्त्येष्टि गरिएको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, यस्तै हो, दैनिकी चलिरहेछ, गरिरहेको छु।
एउटा दुःखद खबर फेरि, 41 वर्षीय महिलाको निधन, के भएको थियो खास?
आज बिहान 6:30 बजेतिर जहाँ उहाँ भाडामा बस्नुहुन्थ्यो त्यो भाडामै बस्ने कोठामै उहाँको मृत्यु भयो भन्ने खालको समाचार हो होइन। अनि सब बाल्ने पनि लान मान्दैन रे, जुन ठिमीमा उहाँ भाडामा बस्ने ठाउँ ज्यामी काम गर्नुहुँदो रहेछ उहाँको श्रीमान। अनि मान्छेहरूले ट्याक्सी खोजेछन्, अनि पछिबाट नभइसकेपछि प्रहरी बोलाएर प्रहरीको गाडीमा हालेर भक्तपुर अस्पतालसम्म पुर्याइसकेपछि मृत्यु भइसकेको लास हो। अब आफन्त एउटा श्रीमान भएको गरिब, अब अनि उहाँलाई चाहिँ नि अब प्रहरीकै अनुरोधमा अब आफन्त त छन् श्रीमान, तर सद्गत गर्ने दाह संस्कार गर्ने पैसा पनि छैन। सानो एउटा 4 महिनाको बच्चा रहेछ, एउटा 5 वर्षको बच्चा रहेछ, ज्यामी काम गर्दो रहेछ। सर अब यसको सद्गत गरिदिनु पऱ्यो, तपाईँ त हो नि, के गर्ने भनेर भन्नुभयो। र मैले होइन यो यस्तो बेलामा गर्नुपर्छ भनेर मैले भने। र प्रायः जसो प्रहरी सरहरूले मलाई यस्तो यस्तो खालको समस्याहरू आयो भनेदेखि सम्झिनुहुन्छ, मलाई खुसी लाग्छ। र अनि म आफै पुगेर दाह संस्कार अन्त्येष्टि भर्खर सकाएको होइन। यो चाहिँ कस्तो भनेदेखि बनेपातिरको दाइ हुनुहुँदो रहेछ, बनेपातिरको उहाँ दाहाल थरको हुनुहुँदो रहेछ।
बनेपातिरको के थरी हुनुहुँदो रहेछ उहाँ खास? दाहालको।
अनि 5 वर्षको सानै बच्चामै उहाँ चाहिँ नि आफ्नो गाउँ छोडेर भक्तपुरतिर आएर ठिमीतिर आएर काम गर्नुहुँदो रहेछ, ज्यामी काम, त्यो काठ साठको फर्निचरतिर त्यो काठ चिर्ने ओर्ने गर्नुहुँदो रहेछ। अनि उहाँको विवाह पनि अलि ढिला भएर रहेछ होइन। अनि 5 वर्षको बच्चा एउटा चाहिँ सँगै थियो अघि लिएर आएको, एउटा 4-5 महिनाको बच्चा थियो होइन। अनि बच्चा चाहिँ नि उता कसले हेरिरहेको छ अरे भनेर एकदम हतारमा हुनुहुन्थ्यो उहाँहरू। थापथली अस्पतालमा सुत्केरी भएको अरे। सुत्केरी हुँदाखेरि भनौँ न बुढी त्यो बेलादेखि सुत्केरी बच्चा पाएर चाहिँ बेहोस भएको भई नै उहाँले आज चाहिँ बिहान 6:30 बजी चाहिँ मृत्यु भएछ। होसमा पनि आउनु भएन, आफ्नो जन्माको बच्चा पनि देख्न पाउनु भएन अरे। बच्चा 5 महिनाको छ। 5 महिनासम्म उहाँले आफूले काम गरेको ठाउँमा सबै पैसा लिनुभएछ। अनि त्यहाँ नेवारी समुदाय ठिमीमा त्यतातिरको मान्छेले पनि उहाँलाई एकदम मद्दत गर्नुभएछ। 5-7 लाख रुपियाँ त्यहाँ समुदायहरूले पनि उठाइदिएर त्यो उपचारको लागि भनेर एकदम इमान्दार हुनुहुँदो रहेछ उहाँ चाहिँ नि। दुखी गरिब भए पनि ज्यामी कामै गर्ने भए पनि इमान्दार हुनुहुँदो रहेछ। अनि त्यहाँ नेवारी समुदायहरूले पनि उहाँलाई सहयोग गर्नुभएछ। भएभरको पैसा 5-7 महिनाको उपचारको क्रममा सबै सकाउनु भएछ। थापथली अस्पतालबाट फेरि वीर अस्पताल पठाइदिएछ। अनि वीर अस्पतालमा पनि उहाँसँग पैसा हुन्जेलसम्म त्यहाँ राखे जस्तो उपचार गरे जस्तो गरे सर मलाई भन्नुहुन्थ्यो। केही भन्यो भनेदेखि तँ जान्ने कि हामी जान्ने भनेर चाहिँ नर्सहरूले सिकारो रहेछन् सबै। म यो 6-7 महिना अस्पताल बस्दाखेरि मैले सबै देखेँ भोगेँ भनेर उहाँले बालेन शाहलाई पनि बिचरा उहाँले एउटा आस्था आएको मान्छे बालेन शाह होला, स्वास्थ्य मन्त्री जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो कुरामा ध्यान दिनुहोस्। यो मेरो श्रीमती त मर्नै नपर्ने 41 वर्षको उमेरमा मरेर गइन्, सानो बच्चालाई छोडेर गइन्, एउटा 5 महिनाको बच्चा र एउटा 5 वर्षको बच्चा। अरूको दिदीबहिनी अरूको श्रीमतीहरू यसरी अकालमा मर्न नपरोस्, मसँग पैसा हुनुन्जेलसम्म उनीहरूले यो गर्ने त्यो गर्ने यसो गर्ने उसो गर्ने भनेर अनेक तरिकाको भनौँ न राखे। जब मैले पैसा ल्याएर दिन सक्दिनँ, अब मेरो ऋण गर्ने ठाउँ पनि सिद्धियो, मैले साहुको काम गर्ने ठाउँमा पनि अब दिन छोड्यो, छैन अब मसँग पैसा छैन के गर्ने भन्दाखेरि त्यसपछिबाट ल उहाँको निकै नभएको मान्छे त्यहाँ पछाडिपट्टि घाउको पालै पाल थियो क्या, त्यो के भएर पाकेको घाउ होइन, त्यो घाउ पनि अपरेसन होइन, यो पछाडि सुत्दा सुत्दैको घाउ के को अर्कै हुँदो रहेछ।
त्यो अपरेसन गरिएको घाउ थियो कि कस्तो? ए
त्यो घाउहरू पनि राम्रोसँग ठिक भएको थिएन, केही भएको थिएन, त्यो बिरामीलाई निकै भएको थिएन। मेरो पैसा त सिद्धो हो, पैसा तिर्न सक्दैन भनिसकेपछि चाहिँ नि अस्पतालले यो घरमै लगेर मलम सलम गर्ने हो, यताउति गर्ने हो, घर जानुहोस् भनेर घर पठाइदियो। म गरिब मान्छे, मेरो बोलिदिने मान्छे कोही थिएन, त्यही भएर मैले घर लगेँ र घर लगेपछि घरमा चाहिँ श्रीमतीको मृत्यु भयो। मसँग अब के पनि छैन, म सडकमा पुगेँ। मैले अलिकति जम्मा गरेको पैसा यताउति गरेर छाप्रो एउटा बनाउँछु, भाडामा गर्छु भनेको पैसाहरू पनि त्यो उपचार गर्दाखेरि सिद्धियो। मसँग लास जलाउने पैसा पनि छैन। अहिले लास जलाइसकेर यो लास त हामीले जलाइदियौँ, म आएँ पुगेँ, म भनौँ न गरेँ, तर लास जलाइसकेपछि मलाई घर जाने गाडीको भाडा पनि छैन भन्नुभयो क्या उहाँले रोएर। असाध्यै दुःख लाग्यो। समाजमा संसारमा यस्ता व्यक्तिहरू पनि छन्, यतिसम्म दयनीय दुःखी परिवारहरू पनि छन् जो काम गर्छन्, ज्यामी काम गर्छन्। अब बिरामी भयो भनेदेखि दुःख जिलो गरेर उनीहरूले उपचार त गर्छन्, सकाउँछन् सबै चिज, तर मरिसकेपछि चाहिँ नि दाह संस्कार गर्ने र दाह संस्कार गरेर घरसम्म जाने गाडी भाडा पनि हुँदैन क्या उहाँहरूसँग। त्यो एकदम दुःख लाग्यो मलाई उहाँको कुराहरू सुन्दाखेरि। अनि त्यो दाह संस्कार भर्खर सकाएर मैले उहाँलाई घरसम्म जानको लागि र क्रिया गर्नुहोस् है, यो त तपाईँलाई क्रिया खर्च म भोलि पनि आउँछु भने उहाँलाई, भोलि पनि म जान्छु उहाँकोमा होइन, ठिमी भनेपछि मेरो बालकोटबाट छेउछाउमै हो, म नम्बर लिएको छु। उहाँलाई 2000 रुपियाँ पैसा यो चाहिँ नि यो घरसम्म पुग्नुहोस् र अब त्यही अब मिश्री फलफुल किन्ने हो भने त्यो गर्नुहोस्, मसँग त्यति थियो, सतत गरेको मैले सबै यहाँ खर्च गरेँ, अब चाहिँ नि त्यो गर्नु होला, भोलि म आउँछु भनेर भनेको छु। त्यो दाईको अवस्था देखेर, दाईको कुरा सुनेर, दाईको आँखाबाट आएको आँसु देखेर, त्यो सानो 5 वर्षको बच्चा त्यो आमाको वरिपरि घुमिरहेको देखेर, अर्को 5 महिनाको बच्चा फेरि कसले साथीले कि कसले चाहिँ त्यहाँ अब अहिले यहाँ लास ल्याउँदाखेरि उसले हेरिदिरहेको छन् रे भन्ने खालका ती दाईका कुराहरू सुन्दाखेरि चाहिँ नि हाम्रो देश कहाँ छ, राज्य सरकार कहाँ छ, सम्बन्धित निकाय कहाँ छन्, सामाजिक सेवा गर्छु भनेर समाज सेवाको ठेक्का लिएर बसेका प्रत्येक समाजमा प्रत्येक ठाउँमा हुन्छन्, प्रत्येक वडामा सामाजिक सेवा सुरक्षा भन्ने हुन्छ, प्रत्येक नगरपालिकामा एउटा सामाजिक सेवा भन्ने एउटा चाहिँ एउटा छुट्टै एउटा शाखा हुन्छ। समाजमै कतिपय व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरू कता छन्, त्यो निकाय कता छ? एउटा काठमाडौँको भक्तपुर जस्तो एउटा सुविधा सम्पन्न सहरमा त यस्तो खालका व्यक्तिहरू छन् र त्यस्ता खालका घटनाहरू हामीले देख्न हेर्न सुन्नुपर्छ भने दूरदराजका गाउँहरूमा कस्ता खालका चाहिँ भनौँ न हो होलान्, कति समस्या होला भन्ने कुरा चाहिँ मैले अघि न त्यो दाईको कुरा सुन्दै गर्दाखेरि यो लासलाई सद्गत गर्दै गर्दाखेरि चाहिँ मैले थाहा पाएँ क्या। त्यही भएर असाध्यै दुःख लाग्यो। र दाई अहिले भर्खर सद्गत गरेर जानुभयो, मैले सम्झिरहेको छु बिचरा क्रिया कसरी गर्लान्, त्यो 5 महिनाको बच्चालाई उनले कसरी हुर्काउलान् होइन, आफू पनि अब अलिकति उमेर ढल्किसकेको अवस्था रहेछ।
कति वर्षको हुनुहुँदो रहेछ उहाँ खास?
मेरो विचारमा उहाँ त्यही 52-53 वर्षको हुनुहुँदैछ। 5 वर्षको बच्चा सानो सँगै लिएर आउनु भएको थियो, 5 महिनाको बच्चा छोड्नु भएको रहेछ होइन, घरमै कसैलाई साथीलाई त्यो भाडामा बस्नेहरूलाई हेर्दै भनेर आउनु भएको रहेछ। भनेपछि यो जाडोको अवस्था छ, आमा मरेर गइन् होइन, अब बा एकजना आफू ज्यामी काम गर्ने कि बच्चा हुर्काउने कि होइन, त्यो 5 वर्षको बच्चा त हिँड्ने खेल्ने भइसकेको रहेछ होइन। अब त्यो चाहिँ नि एउटा असाध्यै मलाई एउटा दुःखद लाग्यो क्या सर। यस्तो पनि छ समाजमा, अझ पनि त्यो एउटा देखिएको पात्र भयो, नदेखिएका कति पात्रहरू होलान् त्यस्ता, जसलाई राज्यले ध्यान दिनुपर्ने हो कि सम्बन्धित निकाय को होलान्, कहाँ होलान् होइन। त्यो असाध्यै दुःख लागेका छ मलाई, साह्रै दुःख लाग्यो।
तपाईँले आज दुःख लाग्यो भन्नुभयो होइन, यस्तो घटनाहरू त धेरै घटिरहेको अवस्था छ, विशेष गरी आज मात्रै तपाईँको पनि नजर पर्यो होइन। लाग्छ तपाईँले अब उहाँहरूको परिवारमा अब त्यो बच्चालाई पाल्ने कि काम गर्ने कि के गर्ने अब?
त्यही त एकजना बा बाँकी, एउटा बुवा बाँकी, अब गाउँ पनि मेरो गाउँ फलानु ठाउँमा रे भन्नु उहाँलाई आफ्नो गाउँको बनेपाको वडा नम्बर पनि थाहा छैन, को छन् के छन् भाग भए आइहाल्थे भन्नुहुन्छ उहाँहरू होइन। कोही छैनन् मेरो, सानैमा म यता आएँ, कहाँ के छन् मलाई कोही, मेरो म एउटा बेसहारा हुँ। म यतै अलिकति हुर्किँदै गएपछि सानैदेखि ज्यामी काम गर्दै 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 त्यो उमेरसम्म चाहिँ 35-40 वर्ष भइसक्यो म आएको यहाँ भक्तपुरतिरै यताउति अरूको ज्यामी काम गर्ने भन्नुभयो। त्यत्रो 35-40 वर्षसम्म काम साहुको काम गर्दाखेरि जम्मा गरेका साहुसँगै जम्मा भएको पैसाहरू उहाँले काम गरेको लिनुभएको आफ्नो खर्च घटाएर लिनुभएको पैसाहरू यताउति गर्दाखेरि उहाँले सबै भएभरको ऋण गर्न सक्ने, साहुले काम गरेको पैसा दिन सक्ने, साहुले अलिकति थपेर दिन सक्ने, माग्न सक्ने ठाउँमा सबै गर्दाखेरि पनि 65 लाख रुपियाँ छौन्जेलसम्म उनले खर्च गर्नु सकुन्जेलसम्म थापथेरी अस्पताल र वीर अस्पतालले बिरामीलाई राखिरह्यो अरे होइन। उहाँले भन्नुहुन्थ्यो यो सबै सिकारु हुँदो रहेछन्, नर्स डक्टरहरू पनि होइन। त्यो सिकारुहरूले चाहिँ मेरो बच्चा र मेरो चाहिँ श्रीमतीलाई सिके उहाँहरूले। म एउटा गरिब म बोल्न सक्दिनँ, जान्न सक्दिनँ, पढाइ लेखा छैन होइन। अनि उनीहरूले तिनै सिकिरहे, कहिले के सुइहाल्छन्, कहिले के गर्छन्। मेरो बच्चा पाएर फेन्ट भयो कि मेरो श्रीमती फेन्ट भएको भई बच्चाको अनुहार पनि नदेखिकन त्यो अवस्थामा आज मरे। अरूको चाहिँ श्रीमतीहरू, अरूको दिदीबहिनीहरू यसरी अकालमा मर्न नपरोस्, मर्नै नपर्ने मान्छे हो। पैसा छौन्जेल मसँग पैसा लिए, अब मैले पैसा तिर्न सक्दिनँ, अब मसँग मैले माग्ने ठाउँ लिने ठाउँ सबै चिज सिद्धियो हजुर छैन भनेर भन्दाखेरि उसो भए अब घरै लैजानुहोस्, घरमै लगेर मलम सलम लगाइदिनुहोस्, म घरमै हुन्छ भनेर मलाई घर पठाइदिएँ। मेरो बोलिदिने मान्छे थिएन। अब घरमा लगेपछि मेरो चाहिँ श्रीमतीको मृत्यु भयो। मृत्यु हुँदाखेरि पनि सब वाहन एम्बुलेन्ससम्म अस्पतालसम्म, त्यहाँ भक्तपुर अस्पतालसम्म लग्दै भने अरे त्यहाँसम्म लान मानेन सर।
यस्ता कुराहरूले छाती चिरिँदैन विनय सर?
असाध्यै चिरिन्छ सर। मैले यो पहिलो घटना त यो बच्चा सहितको बुवा मात्रै बाँकी, अनि एउटा 5 वर्षको अर्को बच्चा ज्यामी काम गर्ने, आफन्त कोही पनि नभएको यो देखेँ, आज देखेँ। यस्ता त मसँग धेरै घटनाहरू छन्, मैले धेरै देखेँ हो होइन। अब यो बच्चा चाहिँ 5 महिनाको बच्चा सहितको बाउ अब के गर्ला, न ऊ काम गर्न सक्छ, बच्चा हेर्नु पर्यो, अब बच्चालाई कहाँ गएर राख्ने, कसले स्याहार सुसार गर्देला, दुधे बालक, आमाको दुध पढाउनु पर्ला, एउटा 5 वर्षको बच्चा छिन् होइन।
पढाउनु पर्ला।
ऊ आफू चाहिँ नि मादक पदार्थ सेवन त्यस्तो केही होइन रहेछ बिचरा, एकदम एउटा एकदम इमान्दारी हुनुहुँदो रहेछ। त्यही इमान्दारी भएर नै छिमेकका दाईहरूले, त्यो एउटा नेवारी समुदायका दाईहरूले उहाँलाई भनौँ न सबैजनाले उठाएर अर्को 5-7 लाख रुपियाँ पैसा पनि भनौँ उपचार गरुन्जेलसम्म 5-6 महिनाको 6 महिनाको चाहिँ अन्तरालमा दिनुभएको हो अरे होइन। त्यति मनकारी मान्छेहरू पनि छन्, तर यस्तो मनकारी समुदाय भएको ठाउँमा राज्य सरकार अनि अस्पतालका ती सिक्न आएका डाक्टर नर्सहरू किन क्रूर भएका होलान्? यो मलाई पर्यो, अरूलाई नपरोस्। बालन शाह लौ न त्यति ध्यान दिनुहोस्। उहाँले बालन शाहलाई बिचरा अपिल गर्नु
उहाँले विशेष गरी बालेन्द्र शाहलाई पनि सम्झेको भन्ने कुरा गर्नुभयो, कसरी सम्झिनु भएको रहेछ?
होइन। बालन शाह यो हजुरदेखि हामीलाई आश छ, यो अरूले गर्न सक्दैनन्, गर्ने भए पहिल्यै गर्थे, यो तपाईँ अलिकति केही एउटा नयाँ तरिकाले गर्न सक्ने व्यक्ति हो। यो चाहिँ नि मेरो बच्चा मेरो स्वास्नी अकालमै मराउन पर्ने हो, मसँग भयो भरको पैसा सबै सकिसकेपछि घरमै लैजा भनेर निकै नभइकन मलाई पठाइदिए। यसमा चाहिँ तपाईँहरूले एउटा ध्यान दिनुहोस्। आश लाग्यो बिचरा उनलाई, अरूको बच्चा नमरुन्, अरूको श्रीमती नमरुन्, अरूको दिदीबहिनी नमरुन्, यसरी अकालमा पैसा बिना भएभरको पैसा सबै सिद्धिसकेपछि निकै नभएको मान्छेलाई अस्पतालमै राख्नुपर्ने मान्छेलाई अब घर लैजा भनेर पठाइदिएको अवस्था। त्यही भएर यस्तो खालको चाहिँ अरूले भोग्न नपरोस् भनेर उहाँले अब सबैले मानेको सबैले जानेको बालन शाहलाई सम्झिनुभयो। सम्बन्धित निकाय त स्वास्थ्य मन्त्रालय छ, नेपाल राज्य सरकारै छ होइन। भनेपछि यस्ता यस्ता निकायहरूले पनि त्यो कुरा हेरिदिनु पऱ्यो। मैले त डाक्टर वीर अस्पतालबाट उहाँलाई पठाइदियो भनेपछि मैले त वीर अस्पतालको भिसी हुनुहुन्छ मेरो दाइ डाक्टर भूपेन्द्र बस्नेत, उहाँ असाध्यै राम्रो सहयोगी मान्छे हो। भिसी भने वीर अस्पतालको सबभन्दा हेडै उहाँ हो, उहाँ आफै पनि डाक्टर हो होइन। मैले उहाँलाई पनि अघि नै फोन पनि गरेँ, लागेन, कतै मिटिङमा हुनुहुन्थ्यो होला। तर त्यो वीर अस्पतालमा हजारजना बिरामी भर्ना छन्, त्यसमा मिनिमम के भने 100-150 जना बिरामी त्यस्ता होलान् पक्कै पनि होइन। ल भिसी भइसकेपछि डाक्टर भूपेन्द्र बस्नेत र वीर अस्पतालको यो हेर्ने एउटा निकायले पनि, सम्बन्धित निकायले पनि यस्ता खालका बिरामीहरूलाई त्यहाँ सेवा छ, सामाजिक सेवा कोष भन्ने छ, सुरक्षा प्रत्येक अस्पतालमा हुन्छ सरकारी अस्पतालमा। त्यो सामाजिक सेवा त्यो पाउने पनि चुल्ठे मुन्द्रे पावर लाग्ने, मन्त्रीको पावर लाग्ने, सांसदको पावर लगाएर आउँछन् सर। यति रात पाखुरो भएका
यानि त्यसमा पनि भ्रष्टाचारी हुन्छ भन्नु खोज्नुभयो, अनियमितता।
भ्रष्टाचार अनियमितता हुन्छ। हेर्नुहोस् त्यहाँ त त्यो सामाजिक सेवामा गएर तपाईँ 2 दिन 3 दिन जति त्यहाँ यसो गरेर क्यामेरा सेमेरा के पनि नलिकन उभिएर बस्नु होला होइन, त्यो ठाउँमा तपाईँले देख्नुहुन्छ। त्यहाँ त पावर भएका गाडी लिएर आउने, बाइक लिएर आउने, चाहिँ फलानुको पावर लिएर आउनेहरू, पैसा भएका, घर भएका, सम्पत्ति भएका व्यक्तिहरूले चाहिँ त्यहाँ निःशुल्क पाउँछन्। जसले पाउनुपर्ने सडकका मान्छे बेसहारा, बेवारिसी, आर्थिक अवस्था कमजोर भएका, विपन्न वर्गका लागि भनेर राखेका हो नि त। त्यो उहाँहरूले धेरै कम मान्छेले पाउनुहुन्छ, धेरै कम। मैले पाएकै देखाएको छैन। हामी व्यापारीको चाहिँ भनौँ न, व्यापारीको लास त हामीले चाहिँ पैसा तिर्दै गर्नुपर्छ। बेसहारा व्यापारीहरूलाई अस्पताल ल्याएर भर्ना गर्नुपर्ने, यसको कोही छैन हजुर। हामी एउटा बिचमा एउटा मिडिएटर बनेर एउटा चाहिँ यो बाँचोस् भनेर आएको मात्रै हो। यसलाई एउटा केही गरिदिउँ भन्दाखेरि औषधिदेखि लिएर सबै पैसा किन्न भनौँ न, सबै त्यो किन्न लाउनुपर्छ, सरकारी अस्पतालमै किन्नुपर्छ हामीले भनेपछि। अनि त्यो आफन्त भएको मान्छे त्यो त आफन्त छ त मागेर ल्या, ऋण गरेर ल्या, कतैबाट ल्या, आफन्त बोला भनेर त्यहाँ अनेक तरिकाको त गर्छन् मान्छे छ।
यसमा विनय सर अलिकति मैले कुरा काटेँ हजुरको। जसरी तपाईँले पहिला तपाईँको संस्थानबाट चाहिँ बेवारिसीहरूको लागि चाहिँ पैसाहरू ऋण लिएर भए पनि घरै पनि बन्दगी राखेर तपाईँले काम गरिराख्नु भएको छ होइन। पछिल्लो समयमा चाहिँ अलिकति प्रकाश भुजेल गुरु आउनुभयो, त्यसपछि सुनिल शर्मा सर आउनुभयो, अलिकति तपाईँलाई सहजीकरण चाहिँ भएकै हो।
हो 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 नि, हो नि, हो नि, हो नि,
र पनि हामीले चाहिँ के देख्यौँ भने आजको केसमा चाहिँ अलिक फरक देख्यौँ, परिवारजन भएको तर पैसा मात्रै तिर्न नसकेको अवस्था होइन।
पैसै छैन।
यस्तो केसमा पनि तपाईँको संस्थानले काम गर्नु हुँदो रहेछ भन्ने कुरो आज अलिकति
संस्थाले गर्छ नि, गर्छ, धेरै गर्छ सर, धेरै गरे पनि छ। यही घाटमा भयो अथवा योभन्दा बाहिरका अरू जिल्लाहरूको ठाउँहरूबाट पनि होइन। अब आर्थिक अवस्था कमजोर छ, उपचार अहिले पनि मलाई भक्तपुरको क्यान्सर अस्पतालमा एउटा रेडियोथेरापी गर्ने झापाको सुरुङ्गाको चाहिँ एकजना के अरे बिरामी मलाई हिजो फोन गर्नुभएको थियो, बिहान मात्रै आइरहेछ। 50,000 रुपियाँ अस्पतालले लिइदिइसक्यो होइन। अब 50,000 रुपियाँ तिर्ने उहाँसँग क्षमता छैन। अब बिरामी छ, क्यान्सरको रेडियोथेरापी गर्नुपर्ने, 4 महिनापछि आइज भनिदिन्छ अरे होइन। झापादेखि आउनु भएको छ, अर्काको घरमा भाडामा, त्यो बिचरा साथीको घरमा भाडामा बस्नु भएको छ भनेपछि बिरामीको परिवार आउनु भएको छ, पैसा छैन, 50,000 ऋण सावटी गरेर ल्याएको पैसा लगेर चाहिँ बुझाइदिइसक्नुभयो, अझ पनि उपचार हुँदैन, अझ 6 महिनापछि आइज भन्छ अरे, पुरै पैसा तिर भन्छ अरे। उहाँले त्यो के के पाउने सुविधा राज्यबाट पाउने सबै कागजपत्र पेस गरिसक्नुभयो अरे, हुँदैन भन्छन् त्यो। भनेपछि मैले गएर त्यहाँ अस्पतालमा बुझेँ, यो चाँडै गर्नु पऱ्यो, उहाँहरूको आर्थिक अवस्था कमजोर छ भन्दाखेरि पैसा जम्मा गर्नुपर्छ भन्छ। भनेपछि आफ्नो मान्छे जिउँदै देखिन्छ, बोलेको देखिन्छ, सुई हालिदिएर मार्दै भन्नु भएन, घाँटी थिचेर मार्दै भन्नु भएन होइन। भनेपछि अब जिउँदो मान्छेलाई मार्दै भन्दा पनि भएन, सुई हाल्दै भन्दा पनि भएन, अब यो चाहिँ अब भनौँ न घाँटी थिचेर मार्नु पनि भएन, बाँचुन्जेल बाँच्छ कि भन्ने आश हुन्छ। अब मरिसकेपछि सबै पैसा पनि सिद्धिन्छ, मान्छे पनि सिद्धिन्छ। त्यो भएर यस्तो अवस्थाहरू हाम्रो संस्थाले चाहिँ नि यस्ता खालका समस्यामा परेका व्यक्तिहरू प्रत्येक अस्पतालमा, सरकारी अस्पतालमा चाहिँ नि प्रहरी सरहरू हुनुहुन्छ। अनि प्रहरी सरहरूले यस्तो काम गर्नु त विनयजङ बस्नेत हो, उहाँको संस्था छ, उहाँले केही सकेको अहिलेसम्म गर्दै आउनु भएको छ, दुःख सुख उहाँले गर्नुहुन्छ है भनेर प्रहरी सरहरूले हामीलाई फोन गर्नुहुन्छ।
भर्खरै तपाईँले भन्नुभयो पैसा नभएर चाहिँ डिस्चार्ज गर्न नपाएको भन्ने कुरा, एउटा सेम मिल्दोजुल्दो केस सिभिल हस्पिटलबाट मलाई फोन आइरहेको छ।
त्यहाँ पनि मलाई फोन आएको थियो,
60,000 रुपियाँ चाहिँ तिर नसकेर अहिलेको अवस्थामा डिस्चार्ज गर्न नपाएको भन्ने कुरा आइरहेछ।
हो नभए हो सर, त्यस्ता त कति छन् कति छन्। अस्पतालमा मरेको मान्छेको लास छोडेर भागेका छन् आफन्तहरू। सेम यही केस, त्यो अघि दाइको मृत्यु भएको केस हेर्नुहोस् है, यो वास्तविक घटना हो सर, मैले देखेको छु। पर्ने मान्छेलाई हामीलाई त यस्तो पऱ्यो भन्ला चुप लाएर बस्ला, अर्कोलाई परिरहेको छ, अर्कोलाई परिरहेको छ, अर्कोलाई, हामीले त देखिरहेको छौँ नि त। एउटा मान्छेलाई पऱ्यो हामीलाई यस्तो गरिदियो भनेर उनीहरूलाई त चित्त बुझाउला जालान्, तर प्रत्येक दिन दसौँ सयौँ मान्छेलाई त्यस्तो परिरहेको हुन्छ क्या होइन। भनेपछि यही मान्छेको केस क्या, यही अघि नैको दाइको केस राख्यो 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 राख्यो, पैसा तिर्न सक्ने बेलासम्म घर कति छ, जग्गा कति सोधिदिन्छ नि, हेर्नुहोस् न, डक्टरहरूले त सोधिदिन्छन् भने होइन, आफन्त छैनन्, कहाँ कहाँ छन्, विदेशमा छन्, को को छन् भनेर सबै तान्न सक्ने ल्याउन सक्नेसम्म अस्पतालले चुसेर लिन्छ। लास्टमा उनीहरूको ल्याउन सक्ने अवस्था हजुर छैन अब भनेपछि अनि त्यो बच्चा त्यो भनौँ न के अरे त्यो उपचार अब लानु पऱ्यो अस्पतालबाट, अब यत्रो पैसा भयो तपाईँको यति पैसा भइसक्यो भनिदिन्छ होइन। अनि मान्छे त्यहाँ मर्छ अब उपचार नभएपछि, कुनै मान्छे नै हुँदैन, बिरामी छोडेर भागेको अवस्था कति छ, लास छोडेर भागेको अवस्था, बेवारिस लासहरूमा धेरैमा पनि लास छोडेर भाग्ने। अनि पहिला पहिला त्यो मान्छे थाहा पाइसकेपछि अनि त्यो मान्छेहरूले मलाई फोन गर्थे, प्रहरीहरूले मलाई भनिदियो। अनि म गएर अस्पतालमा गएर पाटन अस्पतालको तीर्थ भुजेल त्यो बेला डाक्टर हुनुहुन्थ्यो, अहिले के अरे वीरमा डाइरेक्टर छ, अहिले भिसी हुनुभयो हाम्रो त्यही सर, म यसो सबै मसँग सम्पर्क हुन्छ। गएर ल यो मान्छेको यस्तो भएछ, मान्छे मऱ्यो लास लान नपाउने त जिम्मेवारी म लिन्छु भनेर कतिको जिम्मेवारी लिएर लास उहाँलाई बुझाउन लगाएर ल्याएर चाहिँ लास पनि गरेको छ। अब कतिको लासै छोडेर पनि हिँडिरहेका छन्, बिरामी छोडेर पनि हिँडिरहेका छन् भनेपछि त्यो अवस्था किन आउँछ त भनेपछि पैसा सिद्धेपछि अस्पतालले हेर्नु पनि नहेर्दैन हो क्या। राज्य सरकार सम्बन्धित त्यहाँ शान्ति सामाजिक सेवा भन्ने छ, सामाजिक सेवामा चाहिँ
त्यहाँ विभिन्न फन्डहरू जम्मा गरिएको हुन्छ।
पैसा भएका मान्छेले उपचार पाउँछन् त्यहाँ आनन्दले, पैसा भएका, गाडी भएका, घर भएका मान्छेले सामाजिक सेवाको सुविधा लिएर चाहिँ मजासँग अस्पतालमा उपचार गरेर हुन्छ, जसले पैसा तिर्न सक्छ। अनि पैसै तिर्न नसक्ने व्यक्तिहरूको लागि खोलिएको त्यो चाहिँ एउटा समूह, एउटा संस्थाभित्र होइन, अनि त्यहाँ चाहिने बिचरा जसले पाउनुपर्ने उनीहरूले पाएको हुँदैनन् क्या। यो चिजमा चाहिँ साँच्ची त्यो अघि दाइले चाहिँ एउटा मन खोलेर भन्नुभएको थियो होइन, आफ्नो श्रीमतीको लास अगाडि राखेर चाहिँ त्यो लासको कसम खाएर भन्छु हजुर म यस्तो यस्तोमा परेँ, मैले देखेँ भोगेँ भन्नुभयो। त्यस्ता भोगाइमा पर्ने त कति होलान् होलान् होइन, तर उहाँले भन्नुभयो मेरो श्रीमती मरिन् तर अरूको श्रीमती अरूको दिदीबहिनी यसरी मर्न नपरोस् भन्नुभयो। भनेपछि यो चाहिँ नि राज्य सरकारले, सम्बन्धित निकायले, अस्पताल प्रशासनले यो त्यहाँ के भइरहेछ त, त्यो सामाजिक सेवामा कसले सुविधा लिइरहेछ होइन, र सामाजिक सेवाले गरिरहेछ के, र आर्थिक अवस्था विपन्न भएका व्यक्तिहरूलाई राज्य सरकारले अथवा चाहिँ राज्य सरकारसँग अपिल गरेर त्यस्ता व्यक्तिहरूलाई हामीले उपचार गरिदिनु पर्ने कि नपर्ने होइन। मरे मान्छेलाई के घाँटी थिचेर मारिदिने त, सुई हानेर मारिदिने? एउटा मान्छे मरेको छैन, जिउँदैछ, तर जिउँदै मान्छेलाई बचाउनतिर लाग्ने सबै परिवारको आश हुन्छ नि सर। अनि जिउँदो मान्छेलाई मार्नु पनि भएन, बाँचुन्जेल उपचार गरिदिन्छन्, पैसा तिर्न नसकेपछि अब यसको पैसा तिर्ने ठाउँ छैन भनेपछि अनि ल घर लानुहोस्, अब घरमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनिदिन्छन्। घरमा गएपछि मान्छे मर्छ, हेर्नुहोस् त, मान्छे पनि खत्तम, पैसा पनि खत्तम, घरखेत पनि खत्तम, ऋण पनि बोक्यो, त्यस्तो खालको अवस्थाहरू धेरै छ।
ठिक छ विनय सर, अलिकति ल भिडियो अलिकति लामो भइसकेको अवस्था, जाँदा जाँदै छोटो वचनमा तपाईँको मुखारबिन्दुबाट के भनिदिनुहोस् हाम्रो दर्शकबिनहरूलाई, कतिपय कुराहरू उहाँलाई थाहा नभएको हुनसक्छ होइन, त्यस्ता कुराहरू जसले चाहिँ तपाईँबाट केही कुराहरू सिक्नु।
होइन, मैले त अब त्यही हो सधैँभरि भन्दै आएको, बेसहारा, बेवारिसे, आफन्तविहीन, आर्थिक अवस्था विपन्न भएकाहरूलाई माया गरौँ, उनीहरूलाई सकेको मानवता देखाउँ, मानवता मर्न दिनु हुँदैन। सडकमा अहिले पनि एकैछिनपछि म यहाँ आर्यघाटबाट अब फेरि त्यहाँ पशुपतिमा खाना बाँड्न जानु छ। दिनका 100, 150, 200 व्यक्तिहरू खाना खान आइरहनुहुन्छ, ती व्यक्तिहरू पनि यसै गरी मर्छन्। म आफै पनि सडकबाट आएको मान्छे।
र एउटा केही अमेरिकाबाट एकजना दिदीले मलाई विनयजीलाई भेटेपछि उहाँको नम्बर माग्नु भन्दै हुनुहुन्थ्यो, सायद तपाईँको नम्बर मैले तपाईँसँग पर्सनली कसरी दिने होइन, म
म त्यही भन्छु, म त 9851084954 मेरो संस्थागत नम्बर हो, 24 घन्टा उठ्छ। अनि मेरो दुईवटा फेसबुक छ, विनयजङ बस्नेत अङ्ग्रेजीमा र विनयजङ बस्नेत नेपालीमा। अनि मेरो वाट्सएप भएको नम्बर पनि त्यही हो। म कुनै पनि बेला म यसरी खल्तीमै पावर ब्याङ्क बोकेर हुन्छु, किनकि मेरो मोबाइल एकछिन पनि अफ नहोस् भनेर। 9851084954। म प्रायः जसो मोबाइल, प्रायः जसो होइन, सधैँभरि मेरो मोबाइल साइलेन्टमा हुन्छ, किनकि फोन धेरै आइरहन्छन्। अनि काम गर्न लागेको बेला, कुरा गर्न लागेको बेला अनि टाङ टाङ टुङ घन्टी बज्छ भनेर मोबाइलमा साइलेन्टमा राख्छु। पछिबाट अलिक फुर्सद भएपछि म कल ब्याक गर्छु। 24 घन्टा मेरो फोन अनै हुन्छ, किनकि यस्ता भनौँ समस्यामा परेका व्यक्तिहरू अथवा प्रहरी प्रशासनबाट पनि फोन आउँछन्। 9851084954। जुनसुकै बेला तपाईँहरूलाई सेवा गर्न मन लागेको छ, दुखी गरिब देख्नुभयो, आफन्तमा अप्ठ्यारोमा परेका मान्छे देख्नुभयो, तर के गरी गर्ने होला, के गरी उद्धार गर्ने होला, कहाँ गरी बिचरा मान्छेलाई राख्ने होला, त्यस्तो कसैलाई छ मन, तपाईँको सामाजिक मन छ, तर के गर्ने होला जस्तो लाग्छ भनेदेखि 9851084954। जुनसुकै बेलामा पनि फोन खाली छ, जुनसुकै बेला पनि फोन उठ्छ, फोन गर्नु होला। बेसारा व्यवहारीहरूलाई माया गरिदिनु होला। म होइन, हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ भन्छु म होइन। त्यही भएर हामी मिलेर गरौँ, म एक्लैले सक्दिनँ होला, तर हामी भनौँ, हामी भयौँ भने सक्छौँ। त्यही भएर चाहिँ नि त्यो अस्पताल प्रशासन जसरी त्यो दाइको चाहिँ नि मृत्यु भएको होइन, त्यो दाइको श्रीमतीको मृत्यु भएको कुरा अघि दाइले भन्नुभयो, अस्पतालको लापरवाहीले गर्दाखेरि हो, पक्कै लापरवाहीको गर्दाखेरि हो भने उहाँले भन्नु नै भएको छ। त्यसपछि त्यो लापरवाही अस्पतालमा नहोस्, अस्पतालमा अर्काको श्रीमती, अर्काको छोराछोरी, अर्काको बाबुआमालाई लिएर आएर सिक्ने ठाउँ होइन। यो सुई हालेपछि हुन्छ कि यसले भएन, ए त्यो हालिदिउँ त, एक्सपेरिमेन्ट गर्ने कि यो हालिदिउँ कि, ए यसले नै भएन, अनि के आयो रिपोर्ट यस्तो आयो भनेपछि ए त्यो हाल्नु नहुने रहेछ, अर्को हालेर हेर त अर्को चलाऊ भनिदिएका छन्, ए त्यो चलाउ न, त्यो चलाऊ, त्यो ड्रिप हाल न, ए त्यो नभएदेखि त्यसलाई चाहिँ 20 mg गऱ्यो, त्यसलाई 5 mg गर न, यस्तो खालको सिक्ने एउटा एक्सपेरिमेन्ट गर्ने कोही मान्छेलाई, कसैको छोरालाई, कसैको छोरीलाई, कसैको श्रीमतीलाई, कसैको बा आमालाई एक्सपेरिमेन्ट गर्ने सिक्ने ठाउँ नबनाइदिनुहोस् यार, साँच्चीकै नगराइदिनुहोस्।
एक्सपेरिमेन्ट भनौँ न, एक्सपेरिमेन्ट
त्यो धेरै समस्यामा परेका छन्, यस्तो समस्याबाट धेरै नै समस्यामा परेका छन्। मेरो 14 वर्षको अनुभवले, अस्पतालको अनुभवले यही भन्छ। त्यही भएर चाहिँ नि पैसा हुने व्यक्तिहरू चाहिँ नि भनौँ न, त्यही भएर ठुल्ठुला नेताहरू हाच्छिउँ आउने बित्तिकै किन सिङ्गापुर जान्छन्, ठुल्ठुला नेताहरू हाच्छिउँ आउने बित्तिकै, रुगा लाग्ने बित्तिकै किन चाहिँ मलेसिया, अमेरिका, जापान जान्छन्? उनीहरूलाई यहाँ त्यही हो, यहाँ त सबै एक्सपेरिमेन्ट होइन। उनीहरूलाई नेपालको आफ्नो चाहिँ नि कमसेकम केपी ओली शर्मालाई चाहिँ म किन मान्छु भनेदेखि उहाँले कताबाट डाक्टर लिएर आएर यहीँको डाक्टर राखेर भए पनि आफ्नै चाहिँ एउटा भनौँ न के अरे मृगौलाको प्रत्यारोपण उहाँले यहीँ हाम्रो चाहिँ महाराजगञ्जको टिचिङ अस्पतालमा सक्सेसफुली गर्नुभयो होइन।
सक्सेसफुल्ली गर्नुभयो।
त्यो चाहिँ नि अब सधैँ भयो, सबैको पैसा अथवा राज्य पावर सबैको हुँदैन, तर अरूको मान्छेले चाहिँ नि हेर्नुहोस् त, किडनीको समस्याले, हाच्छिउँ आएको समस्याले, रोग लागेको समस्याले, बच्चा पाएर कतिको सक्सेसफुल भएको छ यो मान्छेको बिचरा गरिब मान्छेको बच्चा पाएर बेहोस भएको मान्छे बेहोस भएको भई 6 महिनापछि आज मर्नुभयो, आफूले बाको बच्चा देख्नु पाउनु भएन, बच्चा 5 महिनाको छ, अब बा एउटा बुढा छन्, एउटा 5 वर्षको बच्चा छ, ज्यामी काम गर्ने मान्छे, लास चलाउने पैसासम्म छैन, लास जलाएर घरसम्म फर्केर जाने पैसासम्म छैन, हामीले दिएर पठायौँ होइन। त्यही भएर यस्ता खालका घटनाहरू प्रत्येक टोल, प्रत्येक समाज, प्रत्येक गल्ली, प्रत्येक बस्तीमा, प्रत्येक त्यो ज्यामी काम गर्ने प्रत्येक सुकुम्बासी बस्तीमा छ। प्रत्येक सरकारी अस्पतालको भित्र गएर बेडमा हेऱ्यो भनेदेखि यस्ता व्यक्तिहरू 100 जनामा 10 जना त 10-15 जना यस्ता बिरामीहरू भेटिन्छन्। त्यो अस्पतालको बाहिरतिर, सरकारी अस्पतालको बाहिरतिर हेऱ्यौँ भने यस्ता खालका समस्यामा परेर रोएर बसेका बिरामीका आफन्त कुरुवाहरू हामीले भेट्छौँ। त्यस्ता व्यक्तिहरूलाई हामीले गएर माया गरौँ, एउटा के छ समस्या बुझौँ, सम्बन्धित निकायको पनि ध्यान जाओस्, ए हो मानवता मर्न नदिउँ, बेसहारा भनेर नहेपौँ। र मर्न लागेको मान्छे यदि बाँच्न सक्छ भनेदेखि त्यो बाँच्ने सक्नेसम्म चाहिँ हामीले सकेको मद्दत आफूले गरौँ, अरूलाई पहल गरौँ, हारगुहार गरौँ, तर बाँच्न सक्ने मान्छेलाई, बाँच्ने मान्छेलाई चाहिँ बचाइदियो।
हस्, समय समाजको लागि धन्यवाद दिन चाहन्छु र दर्शकबिन उहाँले जानकारी गराइसक्नु भएको छ। यदि तपाईँ कतै सेवा गर्न केही चाहनुहुन्छ र डाइरेक्ट विनयजङ बस्नेतज्यूसँग चाहिँ भेट्न चाहनुहुन्छ भने उहाँले नम्बर भनिसक्नु भएको छ, अन्यथा हामी यो नम्बर पनि राखिदिउँला, तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुनेछ। उठाइन्छ चाहिँ दिनु होला, फोन चाहिँ उठाउनु होला।
म उठाउँछु फोन।
हस्।